निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
दर्शकवृन्द, लगभग 15 दिनको अन्तरालमा यो वर्ष 2018मा दोस्रो ग्रहण देखिँदैछ। 16 फेब्रुअरी अर्थात् फागुन 4 गते यस वर्षको पहिलो सूर्यग्रहण लाग्नेछ। यो भन्दा पहिले गत महिना जनवरी 31मा पहिलो चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण दक्षिण जर्जिया, प्रशान्त महासागर, चिली, ब्राजिल र अन्टार्क्टिका आदि देशहरूबाट देखिनेछ। यस सूर्यग्रहणको कारण 16 फेब्रुअरी पछि केही राशिहरूमा यसको नकारात्मक असर पर्नेछ भने केही राशिहरूको भाग्य भने चम्किनेछ। आउनुहोस्, कुन कुन राशिहरूको भाग्य चम्किँदैछ र कुन कुन राशिहरूलाई चाहिँ यो ग्रहणले असर गर्नेछ त्यसबारेमा जानकारी लिउँ। सर्वप्रथम मेष राशि। सूर्यग्रहणको कारण मेष राशिका व्यक्तिहरूका कार्यक्षेत्रमा मान सम्मान बढ्नेछ, आय वृद्धि हुनेछ र व्यवसायमा उत्तम लाभ हुने योग छ। वृष राशि। कार्यक्षेत्रमा व्यस्तता बढ्नेछ, जसको कारण नोकरीमा सम्मान मिल्नेछ। व्यवसायमा विस्तार हुनेछ। आफ्नो बोलीमा नियन्त्रण राख्नुहोला। 16 फेब्रुअरी पछि वृष राशिका व्यक्तिहरूलाई धन कमाउने धेरै अवसरहरू मिल्नेछन्। मिथुन राशि। पारिवारिक विवादबाट टाढै रहनुहोला। विरोधीहरू शान्त रहनेछन्। व्यावसायिक लाभ सामान्य हुनेछ। स्वास्थ्य अवस्था राम्रो रहनेछ, तथापि केही समस्याहरू आगामी दिनहरूमा आउन सक्छन्, सतर्क रहनुहोला। कर्कट राशि। कर्कट राशि भएकाहरूलाई 16 फेब्रुअरी पछि शुभ समाचार मिल्नेछ। भविष्यमा उन्नतिको अवसरहरू पाउनुहुनेछ। व्यवसायमा धन लाभ हुनेछ। साथीभाइहरूसँग भेटघाटको अवसर मिल्न सक्छ, जसको कारण नयाँ परियोजनाहरू अगाडि बढाउने सम्भावना हुनेछ। सिंह राशि। भू सम्पत्ति सम्बन्धी रोकेका कामहरू पूरा हुनेछन्। व्ययमा नियन्त्रण राख्नुहोला। स्वास्थ्य स्थिति सामान्य नै रहनेछ। कानुनी विवादमा संलग्न हुन सक्छ। 16 फेब्रुअरी पछि कुनै प्रकारका दुर्घटना हुन सक्छ, त्यसैले सावधान रहनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पनि यो ग्रहणको समय अनुकूल नै रहनेछ। कार्यक्षेत्रमा विस्तार हुने सम्भावना छ। कहीँ रोकेको पैसा प्राप्त हुन सक्छ। घरको पारिवारिक वातावरण सुखमय रहनेछ। विदेशको यात्रा गर्न सक्ने योग रहेको छ। तुला राशि। ग्रहणपछि तुला राशि व्यक्तिहरूको मन विचलित हुन सक्छ। मानसिक तनाव बढ्न सक्छ। पैसाको मामलामा हानि नोक्सानी हुन सक्छ। सावधान रहनुहोला। वृश्चिक राशि। मन अशान्त रहनेछ। कानुनी झन्झटबाट मुक्ति मिल्नेछ। व्यापार व्यवसायमा सुधार हुनेछ। धर्ममा श्रद्धा बढ्नेछ। धनु राशि। तपाईको दिन प्रतिकूल रहनेछ। अपरिचित व्यक्तिहरूबाट सतर्क रहनुहोला। व्यावसायिक निर्णयहरू ध्यानपूर्वक सोचेर लिनुहोला। तथापि घरमा भने शान्ति मिल्नेछ। मकर राशि। कार्यक्षेत्रमा नयाँ पदभार मिल्न सक्छ। भू सम्पत्तिबाट लाभका अवसरहरू उपलब्ध हुनेछन्। व्यावसायिक लाभमा वृद्धि हुनेछ। कुम्भ राशि। भोग विलासका साधनहरूमा खर्च बढी हुनेछ। नोकरीमा मन जानेछ। व्यवसायमा धनलाभ हुनेछ। धैर्य गर्नुहोला। र अन्त्यमा मीन राशि। उत्साहमा वृद्धि हुनेछ। काममा उन्नति गर्ने अवसर मिल्नेछ। व्यवसायमा लाभ हुनेछ भने सन्तानको भविष्यप्रति चिन्ता बढ्नेछ। दर्शकवृन्द, भर्खरै मैले तपाईलाई फेब्रुअरी 16मा लाग्ने सूर्यग्रहणले कुन कुन राशिलाई प्रभाव पार्नेछ, कुन कुन राशिलाई नराम्रो असर गर्नेछ र कुन कुन राशिलाई चाहिँ शुभ हुनेछ त्यसबारेमा तपाईलाई जानकारी गराएँ। पक्कै पनि तपाईलाई यो जानकारी एकदमै उपयोगी भयो होला भन्ने आशा गरेकी छु। तपाईलाई हामीले प्रस्तुत गर्दै आइरहेको सामग्रीहरू कस्तो लागिरहेको छ दर्शकवृन्द, कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। साथै अन्य थुप्रै हाम्रा अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सँगै रहेको बेल आइकनलाई तपाईले दबाउनु भयो भने हाम्रो प्रत्येक अपडेटहरू तपाईसम्म सजिलै आइपुग्नेछन् र तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।